Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. यस अगाडिको लेक्चरमा मैले क्वान्टिटी अफ हिटको इन्ट्रोडक्सन साथै specific heat capacity, heat capacity र वाटर इक्विभ्यालेन्स जस्ता टपिकहरूलाई डिल गरेको थिएँ र आजको लेक्चरमा पनि म क्वान्टिटी अफ हिटका केही इम्पोर्टेन्ट टपिकहरूलाई डिल गर्नेछु र आजको लेक्चरको हाम्रो टपिक छ calorimetry, principle of calorimetry and Newton's law of cooling. ल त सुरु गरौँ क्यालोरिमेट्रीबाट। र सहजताका लागि मैले यहाँ एउटा क्यालोरिमिटरको फिगर बनाएको छु। अक्सर हामी क्यालोरिमेट्री र क्यालोरिमिटरमा झुकिन्छौँ, तर यहाँ झुकिनु पर्ने कुनै पनि कुरा छैन। क्यालोरिमेट्री सिम्पली एउटा एक्सपेरिमेन्टल टेक्निक हो, जुन टेक्निकबाट चाहिँ quantitative measurement of heat exchange गरिन्छ। यसलाई हामी यसरी पनि भन्न सक्छौँ। मानौ यहाँ हामीसँग दुईटा भेसल छ, यसको नाम भेसल ए र यसको भेसल बी। र यदि इनकेस यो ए भन्ने भेसलमा चाहिँ हट वाटर भरिएको रहेछ र यसमा चाहिँ कोल्ड वाटर रहेछ। यदि हामीले यी दुईटा वाटरहरूलाई मिक्स गरिदिने हो भने यहाँ हट वाटरले हिट लुज गर्छ भने कोल्ड वाटरले हिट एब्जर्ब गर्छ। हामीलाई heat always flows from hotter body to a colder body भन्ने कुरा थाहा छ। यो प्रोसेसको अध्ययन नै क्यालोरिमेट्री भित्र पर्छ। सो सिम्पली हामीले बुझ्नुपर्ने हुन्छ क्यालोरिमेट्री is a technique, यो एउटा टेक्निक हो। अब यो एक्सपेरिमेन्टल टेक्निकलाई कन्डक्ट गर्नका लागि एउटा डिभाइसको जरुरत पर्छ र त्यो डिभाइस नै अरू केही नभएर क्यालोरिमिटर हो। So it is a scientific device which measures heat energy. यो डिभाइसको युज गरेर हामी temperature change, specific heat capacity र हिट ट्रान्सफर जस्ता कुराहरूलाई स्टडी गर्न सक्छौँ। टु बी नोटेड, यो डिभाइस थर्मल्ली इन्सुलेटेड हुनुपर्छ। अब हामी यसको स्ट्रक्चर बारे छलफल गर्नेछौँ। यसका दुईटा भागहरू हुन्छन्, एउटा आउटर कन्टेनर र अर्को भित्री भाग हुन्छ जसलाई हामी इनर भेसल भन्छौँ। यहाँ फिगरमा लिड, वुडन फ्रेम र वुल यी आउटर भागहरू हुन्। त्यस्तै गरी इनर भागमा क्यालोरिमिटर पर्छ, जसमा चाहिँ वाटर अथवा अरू एक्सपेरिमेन्टल लिक्विडहरूलाई फिल्ड गरेर राखिएको हुन्छ। यो आउटर भाग भने वेल इन्सुलेटेड हुनुपर्छ ताकि क्यालोरिमिटर र सराउन्डिङ बीच हिट एक्सचेन्ज नहोस्। That means system र सराउन्डिङ बीच हिट एक्सचेन्ज हुनु हुँदैन, ताकि यो क्यालोरिमिटरलाई चाहिँ बाहिरपट्टिको भागमा वुडन बक्सले घेरिएको हुन्छ, किनभने हामीलाई थाहा छ wood bad conductor of heat and electricity हो। त्यस्तै गरिकन भित्रपट्टि चाहिँ रुवाले यसलाई वरिपरिबाट घेरिएको हुन्छ, जुन कुराले पनि राम्रो इन्सुलेटरको भूमिका निर्वाह गर्छ। त्यस्तै गरिकन इनर भेसल जुन चाहिँ क्यालोरिमिटर हो, फिगरमा हामी देख्न सक्छौँ यो भाग जसले चाहिँ वाटर अथवा एक्सपेरिमेन्टल लिक्विडलाई कन्टेन गरेको हुन्छ र यो लिक्विड भित्र डिप गरेर चाहिँ एउटा स्टेरियरलाई राखिएको हुन्छ, जुन कुरा हामी यहाँ फिगरमा देख्न सक्छौँ, जसले चाहिँ ड्युरिङ एक्सपेरिमेन्ट हिटलाई सिमेट्रिकल्ली डिस्ट्रिब्युट गर्नको लागि, घोल्नको लागि प्रयोग गरिन्छ। यसलाई हामी सिम्पली यसरी बुझ्न सक्छौँ। मानौ हामीले एउटा कपमा चाहिँ कफी लियौँ र यसमा हामीले सुगर एड गर्यौँ। अब हामीले यी सुगर क्रिस्टलहरूलाई चाहिँ कफीमा घोल्नुपर्ने हुन्छ, त्यतिखेर हामी चम्चीको प्रयोग गर्छौँ। यहाँ यो चम्ची नै स्टेरियर हो। यो हाम्रो पुरै एक्सपेरिमेन्ट चाहिँ टेम्परेचरको चेन्जलाई स्टडी गर्ने भएको कारणले गर्दाखेरि यहाँ थर्मोमिटर त रहनु परिहाल्यो, जसले चाहिँ टेम्परेचरको चेन्जलाई मेजर गर्छ। यति भएपछि हामीले जिस्टमा भन्न सक्ने भयौँ क्यालोरिमेट्री सिम्पल एउटा टेक्निक रहेछ र त्यो टेक्निकलाई अपनाउनको लागि चाहिने डिभाइस चाहिँ क्यालोरिमिटर रहेछ, जुन कुरा नै एउटा भेसल हो रहेछ। अब हामी बुझौँ प्रिन्सिपल अफ क्यालोरिमेट्री। सो यसले कुन सिद्धान्तमा काम गर्छ भन्ने कुरा हो। यो टेक्निकले ल अफ कन्जर्भेसन अफ एनर्जीमा काम गर्छ, जसलाई चाहिँ हामी heat loss by a hot body is equal to heat gain by a cold body भनेर चाहिँ भन्छौँ। अब लागौँ आजको अन्तिम र एकदमै इम्पोर्टेन्ट टपिकमा, जुन छ Newton's law of cooling. Actually न्युटनले यो लमा एकदमै सिम्पल कुरा गरेका छन्। हामीले डे टु डे लाइफमा एक्सपिरियन्स गरेको कुरा, कुनै एउटा भेसलमा हट वाटर राखिएको छ, केही समयमा यो सेलाउँछ र यो कसरी हुन्छ भन्ने कुरा नै न्युटन्स ल अफ कुलिङ हो र यो हाउ भन्ने क्वेसनको आन्सर नै न्युटन्स ल अफ कुलिङ हो। तसर्थ यसको स्टेटमेन्ट छ the rate of cooling, अर्थात् फिजिक्समा रेट भन्ने बित्तिकै टाइमसँग भेराइ हुँदैछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तसर्थ heat loss per unit time हो यो of a substance is directly proportional to the temperature difference between the body and its surrounding. Let Q चाहिँ अमाउन्ट अफ हिट हो, त्यस्तै गरिकन थीटा चाहिँ कुनै पनि बडीको टेम्परेचर हो र थीटा not चाहिँ सराउन्डिङको टेम्परेचर हो भने for small interval of time, त्यो स्मल इन्टरभल अफ टाइमलाई हामी dt मानौँ र यो सानो समयमा हिट लस पनि सानै भएको हुन्छ, जसलाई हामी dq भनौँ। Then according to the statement of Newton's law of cooling, dq by dt, heat loss per unit time, is directly proportional to temperature difference between a body and the surrounding, जसलाई हामीले बडीको टेम्परेचर थीटा लिएका छौँ भने सराउन्डिङको टेम्परेचर थीटा not छ। यसलाई हामी simply dq by dt is directly proportional to delta theta लेख्न सक्छौँ। यहाँ डेल्टा थीटा भनेको डिफरेन्स इन टेम्परेचर हो बिट्विन बडी एन्ड सराउन्डिङ। अब यहाँनिर हामीले एकदमै इम्पोर्टेन्ट कुरालाई बुझ्नुपर्ने छ। कुनै पनि एउटा बडीको इनिसियल र फाइनल कुलिङ रेट एउटै हुँदैन। मानिलिउँ यो बडी इनिसियल्ली 100 डिग्री सेन्टिग्रेडमा छ र हामी यसलाई थीटा भन्न सक्छौँ, किनभने बडीको टेम्परेचरलाई हामीले थीटा मानेका छौँ। त्यस्तै गरिकन मानौँ यहाँ सराउन्डिङ छ जसको टेम्परेचर चाहिँ 30 डिग्री सेन्टिग्रेड छ, जसलाई हामी थीटा not भन्न सक्छौँ। मानौँ आफ्टर सम टाइम यही बडीको फाइनल एउटा टेम्परेचर चाहिँ 80 डिग्री सेन्टिग्रेड रहेछ, जुन कुरालाई पनि हामीले थिटा नै भन्नु पर्यो किनभने यो अब्जेक्टको टेम्परेचर हो। अब यो इनिसियलको केसमा हामीले रेट अफ कुलिङ निकाल्यौँ भने अर्थात् यो केसमा dQ by dt हुन आउँछ proportional to so temperature of a body minus सराउन्डिङको temperature 70 degree centigrade हुन आउँछ। त्यस्तै गरिकन यो केसका लागि dQ by dt हुन आउँछ प्रोपोर्सनल टु बडीको टेम्परेचर माइनस सराउन्डिङको टेम्परेचर which is 80 minus 30, जुन चाहिँ हुन आउँछ 50 डिग्री सेन्टिग्रेड। र यहाँबाट हामीले के कन्क्लुड गर्न सक्यौँ त कुनै पनि बडीको रेट अफ कुलिङ भनेको चाहिँ समय अनुसार फरक हुँदो रहेछ। यो किन भयो त? यो एउटै मात्रै कारणले भयो, त्यो हो क्वान्टिटी अफ हिट चाहिँ रिड्युस हुँदो रहेछ जब टाइम अफ हिट लस चाहिँ इन्क्रिज हुन्छ। So time of heat loss बढ्दाखेरि क्वान्टिटी अफ हिट घट्दो रहेछ। तसर्थ हामीले यहाँ एकदमै ख्याल गर्नुपर्छ, यो एक्सप्रेसनमा अगाडिपट्टि नेगेटिभ साइन लेख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन यहाँ पनि negative d theta by dt is proportional to delta theta हुने भयो। त्यसो हो भने हामी यो एक्सप्रेसनलाई लेख्न सक्ने रहेछौँ minus dQ by dt। So हामी त्यो प्रोपोर्सनल साइनलाई हटाउन सक्छौँ using proportionality constant, that is k times delta theta, where यहाँ k भनेको चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो जसको भ्यालु चाहिँ दुईटा मोस्ट इम्पोर्टेन्ट कुरामा भर पर्छ, that is material of a body र अर्को चाहिँ surface area expose to the surrounding. यो एक्सप्रेसनलाई हामी इक्वेसन 1 का रूपमा सेभ गरौँ। हामीलाई थाहा छ कुनै पनि m मास गरेको बडीको टेम्परेचर t थिटाले राइज गराउनु पर्यो भने हामीलाई यसको लागि dq amount of heat चाहिन्छ। सो थिटाको चेन्ज चाहिँ सानो छ भने त्यहाँ चाहिने अमाउन्ट अफ हिट पनि सानै हुन्छ। So dQ is equal to ms d theta र यो इक्वेसनलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। फ्रम इक्वेसन 1 and 2 हामी माइनस dQ को ठाउँमा कति लेख्न सक्ने भयो? ms d theta लेख्न सक्ने भयो। ms d theta by dt is equal to k times theta minus theta naught लेख्न सक्छौँ, किनभने हामीले डेल्टा थिटा भनेको थिटा माइनस थिटा नटलाई रिप्रेजेन्ट गरेका थियौँ। सो यो माथिको एक्सप्रेसनलाई हामी d theta upon theta minus theta naught is equal to minus k by ms गरेर टाइम्स dt लेख्न सक्छौँ। अब यी दुवै साइडमा इन्टिग्रेसन गर्ने हो भने d theta by theta minus theta naught is equal to integration minus k by ms times dt। यो गर्ने हो भने LHS मा हुन आउँछ log theta minus theta naught, त्यस्तै गरिकन RHS मा हुन आउँछ negative k by ms constant हुन्, यिनीहरूलाई बाहिर निकालिदिउँ भने इन्टिग्रेसन dt भनेको t मात्रै हुन आउँछ, प्लस हामीले इन्टिग्रेसन कन्स्ट्यान्ट यहाँ जोड्नु पर्ने हुन्छ। यहाँ c भनेको चाहिँ इन्टिग्रेसन कन्स्ट्यान्ट हो। यदि हामीले log theta minus theta naught versus t को ग्राफ प्लट गर्ने हो भने हामी यो ग्राफ यस्तो नेचरको अब्टेन गर्छौँ जसको चाहिँ हामी नेगेटिभ स्लोप अब्टेन गर्छौँ र हामीले स्लोप क्यालकुलेट गर्नको लागि यसरी एउटा राइट एंगल ट्रायंगल बनाउनु पर्ने हुन्छ। यो y axis को भाग हो डेल्टा y भने यो x axis को भाग हो डेल्टा x। यहाँनिर थीटा रहन जान्छ तर यो थीटा चाहिँ क्लकवाइज भएको कारणले गर्दाखेरि यो नेगेटिभ हुन्छ, किनभने एंगल भनेको सदैव हराइजेन्टलसँग एन्टी क्लकवाइज बनेको हुनुपर्छ र यो ग्राफबाट हामी भन्न सक्छौँ यसको नेगेटिभ स्लोप हुन्छ र न्युटन्स ल अफ कुलिङ यति नै हो। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रहनेछ। यस्तै यस्तै इन्ट्रेस्टिङ लेक्चरका लागि यो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को लेक्चरमा म एकदमै इम्पोर्टेन्ट र interesting topic specific heat of a liquid by the method of कुलिङलाई लिएर उपस्थित हुने बाचाका साथ आजलाई बिदा माग्दछु। हस्त, take care, enjoy and keep watching Edu Sansar.